सो एसकेएम भन्नुको मतलब सबैजना बलियो आँटीहरू होइन, एक दुईजना थेत्तर हो होइन। एक नम्बर के अरे एसकेएम पार्टीको प्रेसिडेन्ट के अरे उयो निर्लज्जा मान्छे हो, उसलाई सरम छैन, उसलाई लाज छैन, ऊ अमर्यादा के अरे मर्यादादेखि बाहिर हिँड्न उसले रुचाउँछ भन्दैमा उसको आडमा अरू त नाची मात्रै रहेछ नि त। सो त्यो भन्नु कि हामी एसकेएमले कुट्छ कि भनेर डराएर चाहिँ हामीले हात नफर्काएको भन्नु मिल्दैन।
मिल्दैन।
Being silent does not mean
मतलब कि क्यापकोमा पनि यति त्यो छ कि उनीहरूले होइन, भोलिको दिनमा क्यापको पनि मान्छेहरू जिम त जान्छै, सबै कुरो गर्छ, भोलिको दिनमा यस्तो यस्तो भयो भने क्याप पनि निस्किने छन्।
हामी त्यही भनेको अब
क्याप क्षमता भएकै मान्छे क्याप हो।
त्यो हिंसाको जवाब हिंसा हुन सक्दैन होइन। त्यही भएर त्यो हाम्रो विचारधारा हो।
ल ठिकै छ।
त्यही भएर चाहिँ हामीले हिंसाको बदली हिंसा नगरेको हो नि त, किनभने हामी शान्ति चाहन्छौँ। त्यसो त करप्सनको विरुद्ध करप्सन गरेर त करप्सन सकिने होइन, होइन। अब के अरे लान्छनाको बदली लान्छना गरेर त त्यो मसला हल हुने होइन।
अनि लान्छनामाथि लान्छना त गरिरहेको छ, त्यो त होइन, होइन क्यापले त लगातार लान्छना त लगाइरहेको छ। तर अहिलेसम्म तपाईँले जुन प्रकारको जबदेखिको क्याप फर्म भयो होइन, तबदेखिको लगातार तपाईँको लान्छना लागिरहेछ भन्दाखेरि अहिलेसम्म लाग्दैछ कतिवटा तपाईँहरूले चाहिँ लान्छना लगाएको चाहिँ कहीँ न कहीँ होइन सही जग्गा लागेर त्यसको रिजल्ट चाहिँ पाएको छ र के के भएको छ?
आइपिआर भन्ने एउटा डिपार्टमेन्ट हुन्छ नि सर, क्या त्यो आइपिआर भन्ने डिपार्टमेन्टमा सेक्रेटरी हुन्छ, त्यहाँदेखि अन्य सम्पूर्ण त्यसको मेकानिजम हुन्छ, तल पिउनसम्मै हुन्छ।
छ नि त हजुर।
अब अहिले वान फ्यामिली वान जबमा पनि आइपिआरले पनि धेरैजना के अरे मान्छेहरू लगेर त्यहाँनिर स्यालेरी दिएर काम लाउँदैछ।
छ, हुन्छ।
आइपिआर डिपार्टमेन्टको काम के हो भन्दाखेरि सरकारले राम्रो गर्यो, गोले यहाँ गयो, गोलेले यसो गर्यो, यो गर्यो, त्यो गर्यो, त्यति नै हो नि त होइन। फाल्टो केही मैले केही बिराएँ भने तपाईँले मलाई भनिदिँदा हुन्छ, तर सरकारको कुराहरू एडभर्टिजमेन्ट गर्ने डिपार्टमेन्ट मात्रै हो नि त। यहाँसम्म कि न्युज पेपरलाई एड पनि आइपिआरले नै दिन्छ होइन। अन्त त्यसको भन्नुको मतलब चाहिँ सरकारले राम्रो गर्यो भनेर भन्ने एउटा सरकारको आफ्नो मेकानिजम छ। त्यहाँनिर वर्षै पछि करोड करोड रुपियाँ त्यहाँनिर बजेट पनि एलोकेट हुन्छ। सरकारले गर्नुपर्ने रोड नबनाई नबनाई, बिजुली बत्ती काटी काटी होइन, के अब कतिजना एम्प्लोइजहरूको स्यालेरी नदी नदी चाहिँ आइपिआरमा करोडौँ करोडौँ खर्च गर्दैछ भने अब अपोजिसन पार्टीले चाहिँ जुन जुन कुराहरू कम्प्लिट भएको छैन, जुन जुन कुराहरू भएको छैन त्यो त निकाल्नु पर्यो नि त। अब सिक्किमकै सन्दर्भमा भन्नुपर्दाखेरि के अरे अब अपोजिसन पार्टी बाहेक अन्य त सबै कुरा कम्प्रोमाइज छ नि त। यहाँसम्म कि कतिवटा त अपोजिसन पार्टीहरू पनि कम्प्रोमाइज छ होइन। त्यसो हुँदाखेरि चाहिँ कसैले त आएर यो गलत भयो त भनिदिनु पर्यो नि त। अनि जुन चाहिँ तपाईँले अघि भन्नुहुँदै थियो एसआईहरू नै आएर बोल्न पर्ने भन्ने कुरा, तपाईँको घरमा चोरी भयो, म छिमेकी अरे, म त्यही समाज त्यही गाउँमा बस्छु अरे, एउटा मान्छेले तपाईँको घरबाट पैसा रुपियाँ चोरेर सुन चाँदी चोरेर हिँड्दै गरेको मैले देखेँ नि, स्वराज किन बोलेन, स्वराज किन बोलेन भन्नु भएन नि त। मैले त ए चोर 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 त मैले पनि भन्नु पऱ्यो नि त।
होइन बोल्नु पऱ्यो नि त स्वराजले त। भयो ल ठिकै छ। तपाईँले चोर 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 भन्नुभयो, तर साथसाथमा स्वराज पनि त अगाडि आउनु पऱ्यो नि, स्वराजले एफआइआर फाइल गर्नु पर्यो नि त्यो मान्छेको खिलाफमा होइन र? कि तपाईँले गर्नुहुन्छ, तपाईँले देख्यो भने तपाईँले फाइल गर्नुहुन्छ।
मैले गर्दा हुन्छ नि, त्यो चाहिँ समाजको त्यो भ्रम छ नि त।
तर होइन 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 घरमा होइन, तपाईँ त एउटा I witness हो नि त, तपाईँ एउटा I witness हो, तर मेरो घरबाट चोरी भएको छ भनेपछि एफआइआर मेरो सम्पत्ति लैजायो नि त, तपाईँको त लैजाएन नि त।
हो।
तपाईँले देख्यो, तपाईँ I witness हो, ठिकै छ होइन, तर होइन होइन
त्यो यस्तो हो, मैले FIR गर्न पाउँछु कि कानुन, मैले कानुन भनेको तपाईँलाई एफआइआर मैले गर्न पाउँछु, अन्तिममा सुन चाहिँ फर्काएर तपाईँको जिम्मामा मात्रै हो नि त।
होइन तर होइन होइन तर होइन बेसी त मैले
जम्मै काम मैले गर्दा हुन्छ, किनभने यही चाहिँ गलती के छ भन्दाखेरि जसले जो पीडित छ उही मात्रै बोल्नुपर्छ भने पक्का हो पीडित बोल्नुपर्छ होइन।
पीडित बोले भने चाहिँ कहीँ न कहीँ त्यसले रेलिभेन्ट मान्छ होइन, म त्यो तपाईँलाई पनि थाहा छ।
त्यस्तो होइन नि, यहाँ त यो कस्तो भयो भन्नुहोस् त, यहाँ त्यो पीडितको हजुर
तपाईँले चाहिँ खालि यस्तो यस्तो सोच्नु हुँदैछ कि तपाईँले चाहिँ होइन क्यापको होइन क्यापको जर्सी लगाएर बाहिर निस्क होइन, अनि खेल्दै खेल्दै गएर खेली गएर क्यापको चाहिँ जर्सी लगाऊ, तपाईँको चाहिँ क्यापले कसले चाहिँ त्यही गरिरहेको छ, क्यापको जर्सी लगाएर तपाईँहरू कहीँ पनि गएर एसपिएससी भयो जुनै पनि धानदिली भयो त्यहाँ त्यो गरेको छ।
अन्त अब कसले चाहिँ यस्तो नि त, अब सम्झिनुहोस् मैले सबै कुरा देखिरहेको छु होइन, मलाई अन्याय भयो जस्तो लागिरहेछ, यो सरकार ठिक भएको छैन भनेर भनिरहेछ, अनि मैले सबै कुरा छोडेर
तर त्यो तपाईँहरू त अपोजिसनमा छ, तपाईँले त अभियसली तपाईँले त सरकारले जे पनि गरेको त तपाईँले त राम्रो देख्दैन नि त।
किन होइन, त्यो तपाईँले राम्रो देख्नु र मैले राम्रो देख्नु होइन, तर कानुन त्यो राम्रो हो कि होइन, होइन मर्यादाको आधारमा त्यो राम्रो हो कि होइन, त्यो इम्पोर्टेन्ट हो नि त।
अपोजिसनले यता सुन्नुहोस्, योभन्दा पहिला पनि जब एसडिएफ हुँदाखेरि एसकेएम अपोजिसन थियो, एसकेएमले त लगातार अपोज त गरिरहेको थियो नि त एसडिएफलाई।
हजुर हो, त्यसो भने त्यो एसकेएम गलत थिए त्यति बेला
होइन होइन सुन्नुहोस् न, होइन होइन मैले भनेको अपोजिसनको पार्ट नामै त हो, उसले अपोज गर्ने भनिरहेको छ नि त, जेमा पनि अपोज गरिरहेको छ नि उसले, सरकारले जे पनि गरोस् अपोज गरिरहेको छ।
हो।
तर मैले भनेको कुरा के, जसलाई चाहिँ पीडा पोखेको छ ऊ निस्क्यो भने त कहीँ न कहीँ ऊ त अपोजिसन होइन नि त, ऊ त पोलिटिकल पार्टीको त होइन, जर्सी लगाएर निक्लेको होइन नि त। त्यो चाहिँ रेलिभेन्ट हुन्छ भनेको नि त मैले, इन्स्टेड अफ तपाईँ पोलिटिकल पार्टीले चाहिँ त्यो गरिरहेको भन्दाखेरि।
अनि तर त्यो त त्यो सर्वमान्य त होइन नि त, मतलब उही आउनुपर्छ भन्ने होइन नि त। तपाईँ नभएको बेलामा चाहिँ घरमा सामान हराएर अथवा तपाईँले थाहा नपाइकन सामान
ठिकै छ, होइन, यसमा चाहिँ होइन, ठिकै छ। यसमा चाहिँ क्याबले चाहिँ के अरे एसपाइरेन्टको लागि चाहिँ जस्टिस भन्दा बेसी चाहिँ तपाईँहरूले चाहिँ क्याबले चाहिँ आफ्नो होइन पोलिटिकल माइलेजमा मात्रै ध्यान दिइरहेको छ, किनकि उसलाई जस्टिस दिलाउनु हो भने त क्यान्डिडेटलाई पक्रेर क्यान्डिडेटलाई तपाईँहरूले त्यो गरेर होइन, तिमीहरूलाई इन्ट्रेस्ट भएको छ, तिमीहरू अगाडि आइज, तिमीहरूलाई भोलिको दिनमा के भने हामी पछाडि छौँ भन्नुपर्नेको जग्गा चाहिँ
त्यो त भने कहाँ चाहिँ भनेको छैन, त्यति चाहिँ
होइन, तपाईँले भन्नु भएन, तिनीहरूको जग्गाबाट हामी बोल्छौँ, तिमीहरूलाई आउनु त्यति जरुरी छैन, तिमीहरू अगर
त्यस्तो मैले भनेको छुइनँ, you can not.
Okay, होइन, भर्खर तपाईँले त्यही त भन्नुभयो नि त।
होइन, मैले भन्नु खोजेको चाहिँ यदि उनीहरू डरमा छ भने आँट कसैले दिनु पर्यो नि त, त्यो फियरलेसनेसको बिउ त कसैले रोपिदिनु पर्यो नि त भने मैले है।
अच्छा।
अनि त्यहाँदेखि अहिले पनि म त्यही भन्दैछु। अनि अर्को कुरा चाहिँ के अरे यो जति पनि सब इन्सपेक्टरको पोस्टमा आएको मान्छेहरू सबैजना चाहिँ निराश भएर डराएर बसेको चाहिँ होइन। उहाँहरू मैले भने नि, they have already filed RTI, they are already organizing themselves. के अरे एसपिएससीमा पनि उहाँहरूले आफ्नो रिप्रेजेन्टेसन्सहरू दिइसकेको छ है।
ओके।
हामीले उनीहरूलाई त्यति निकम्मा पनि सम्झिनु मिल्दैन। अनि त्यहाँदेखि जुन चाहिँ तपाईँले भन्नुहुँदैछ यो पोलिटिकल माइलेज भन्ने, अब तपाईँ न्युज मिडिया अरे अन्त के अरे टिआरपी चाहिन्छ भनेर सरम गरेर बस्यो भने त भएन नि त।
ठिकै छ। होइन होइन होइन, यता सुन्नुहोस्, होइन होइन, सुन्नुहोस्, उनीहरूले अगर होइन एसआईको लागि एसआईले सबै कुरो गरिरहेको छ भनेपछि त उनीहरूले आफ्नो काम गरिरहेको छ होइन, भनेपछि त यताबाट तपाईँहरूले त यो पोलिटिकली इस्यु बनाउनु त्यति जरुरी छैन जस्तो लागेन?
म पनि भोलि राज्य चलाउँछु भने होइन, पोलिटिकल बनाउँदा चाहिँ के चाहिँ हुन्छ? यो पोलिटिकल भन्ने चिज त्यस्तो गलत हो भने पोलिटिसियनले चाहिँ कसरी राज्य चलाइरहेछ होइन?
होइन, ठिकै छ, ल ठिकै छ, तपाईँले पोलिटिकल इस्यु त होइन, तपाईँ होइन, तपाईँको होइन होइन, यो मान्यता नै हो होइन, तपाईँको अब पोलिटिकल पार्टीको यो हजुर हजुर
त्यो यो होइन, यो चिज नि अब तपाईँले पनि तपाईँको मार्फत म यो होइन, यो चिज चाहिँ नि अब यस्तो छ तपाईँको, यदि पोलिटिक्स गर्नु गलत हो भने एक नम्बर पोलिटिसियनले कसरी राज्य चलाइरहेछ?
अच्छा, होइन गर्नुपर्छ पोलिटिक्स होइन, हामीले देखिरहेको छौँ क्याबले लगातार पोलिटिक्सै गरिरहेको छ लगातार।
त्यसो हो भने त अन्त राज्य त अरूलाई चलाउनु दिनुपर्ने। पोलिटिक्स गर्नु भनेको नराम्रो चिज त होइन नि त, राज्यको होइन भाग्य र भविष्य चाहिँ मेरो।
पोलिटिकल होइन होइन, नराम्रो चिज होइन, तर होइन, तर काहीँ न काहीँ पोजिसनमा बस्ने एसकेएमले के भनिरहेछ भन्दाखेरि क्याब हमेसा जेमा पनि उठाइरहेछ आवाज, जेमा पनि होइन सुन्नुहोस् न, होइन उठाइरहेको छ, तर जेमा पनि बोलिरहेछ भने त्यही कारण सायद जो रेलिभेन्ट छ होइन त्यसमा पनि तपाईँहरू बोल्दाखेरि पनि सायद त्यति सिरियसली लिएको छैन र लाग्छ कि आउने समयमा होइन यसमा चाहिँ अब हामी आवाज उठाउनु पर्ने, यसमा चाहिँ सडक उठ्नु पर्ने, यो चाहिँ साँच्ची नै रेलिभेन्ट हो, यसको चाहिँ एन्सर दिनुपर्ने, त्यो तपाईँ अलिकति छानबिन गरेर एउटा छनौट गर्नुहुन्छ होला, एउटा छान्नुहुन्छ होला, या फेरि ए यसमा प्रब्लम भयो तपाईँको पार्टीले यस्तो सोच्नुहुन्छ?
हजुर, उठाउनु त पर्यो त अन्त, उठाएन भने त्यो हाउडे हो त। त्यो त मेरो प्रेरोगेटिभ हो नि त होइन। म सिटिजन पार्टी हो भने, सिटिजन एक्सन पार्टी हो भने त त्यो सिटिजन एक्सन पार्टीको प्रेरोगेटिभ हो नि त। त्यसमा पनि यस्तो ठुलो धाँधली भइरहेछ, यस्तो ऱ्याम्पेन्ट करप्सन डेलाइट ब्रड डेलाइटमा चाहिँ आम सिक्किमे जनतालाई अन्याय भइरहेछ, त्यति बेला पनि बोलेन भने त लात लगाएर खेद्नुपर्छ त्यस्तो पोलिटिकल पार्टीहरूलाई होइन। यस्तो बेलामा पनि आवाज उठाउँदैन भने फर्केर के अरे भोट गर्नु हुँदैन त्यस्तो पोलिटिकल पार्टीहरूलाई। यस्तो सिरियस मुद्दामा चाहिँ कोही आउँदैछ भने त्यो पोलिटिकल पार्टीले त आफ्नो जिम्मेवारी निर्वाह गर्दैछ नि त। किनभने कुनै नै कारण होस्, मैले बरु डराएर बस्यो भने लु त्यो पनि नहोस् कारण, जे पनि के कुनै फाल्टो कारणले गर्दाखेरि पनि उहाँहरू अगाडि आउनु सकेको छैन भने, उहाँहरूलाई थाहै छैन र आएको छैन भने पनि एउटा पोलिटिकल पार्टीले त्यति जिम्मेवारी त लिनु पऱ्यो नि त। नत्र भोलिको दिनमा राज्यमा चाहिँ के अरे न्याय प्रणाली सुनिश्चित गर्छु भनेर चाहिँ के?